नमस्ते सम्पूर्णमा, साथै जय गोर्खा। र धेरै दिनको अन्तरालपछि हजुरहरू समक्ष मेरो एउटा कविता लिएर आएको छु। कविता आएन भनेर धेरैजनाले सोध्नु पनि भयो युट्युबतिर है, हेर्नु पनि भयो होला। मैले 1-2 महिना जस्तो ग्याप गरेँ है। र मैले यो ग्याप चाहिँ किन गरेको भन्दा चाहिँ म त कवितामा जे देख्छु त्यही भन्छु है, सत्य कुरा देख्छु। चोर डाकु लुटारुलाई लुट्नु धरी बन्द गराउनु खोज्छु है कविताबाट, र घोटालाहरू गर्नेहरूलाई। र यो 1-2 दिन चाहिँ मैले चाहिँ हुन त मैले देखिरहेको छु डोकोभित्र थुनेको छ त्यो घोटाला, त्यो भ्रष्टाचारहरू सबै देखिरहेको छु। र पनि मैले चाहिँ नदेखेको जस्तो गरेर, आँखा चिम गरेको जस्तो गरेर 1-2 दिन चाहिँ तिनीहरूलाई पनि कमाउने मौका दिएको है। र कमाउने मौका दिँदा पनि साह्रै अत्याचारै गर्यो। अहिले दार्जीलिङ पहाड नै सकिन आँट्यो है। र आज मनले मानेन र कति दिन चुप लाग्नु भनेर मनले मानेन र हजुर समक्ष एउटा सत्य अनि तथ्य जुन कविता लिएर आएको छु, यो कविता पनि बुझ्नुहोस् र अहिलेको स्थिति परिस्थितिलाई हेर्नुहोस् र है हाम्रो जातिको अस्तित्व कहाँ पुग्दैछ त्यो पनि सोच्नुहोस्। भोलि तपाईँको छोराछोरीले के गरी खान्छ, कहाँ बस्छ त्यो पनि सोच्नुहोस्। र भोलि तपाईँ कोसेकापछि तपाईँको छोराछोरीले तपाईँलाई धिक्कार्न नपरोस् र यही सोचेर है एउटा कविता लिएको छु। कविता यस प्रकार छ, सुन्नुहोला है त सबैले। कविताको शीर्षक छ ओ दार्जीलिङ। उठ अब त उठ न हौ, अन्याय साह्रै भयो। उठ अब त उठ न हौ, अन्याय साह्रै भयो। मै हुँ भन्ने नेताहरू कुन सहर पस्यो। देख्न सकिन दिनै यहाँ गोर्खा जाति रुएको। देख्न सकिन दिनै यहाँ गोर्खा जाति रुएको। बुद्धिजीवी भनाउँदाहरू देख्छु पैसामा बिकेको। चिया श्रमिक सडकमा छ बोनस अझै पाएन। चिया श्रमिक सडकमा छ बोनस अझै पाएन। विकासे दाईहरूको विकासले गाउँ बस्ती हाँसेन। माटोको लडाइँ कता पुग्यो सहित त्यसै बनायो। माटोको लडाइँ कता पुग्यो सहित त्यसै बनायो। पहाड शान्ति बनाउनेहरूले रिफ्युजीको कलङ्क लगायो। घुस र रक्सीको भाउले आजा गरिबको झुपडी भत्किए। घुस र रक्सीको भाउले आजा गरिबको झुपडी भत्किए। वर्षझरीमा दुधे बालाको मिठो निन्द्रा नै खोसिए। पञ्चायती राज त ल्यायो कुर्सी मतुवालाई दियो। पञ्चायती राज त ल्यायो कुर्सी मतुवालाई दियो। बालेन शाह हुँ भन्छ रे उनी मस्तिष्क रक्सीले धुयो। टिस्टावासीको व्यथा सुन्ने कोही छैन आज। टिस्टावासीको व्यथा सुन्ने कोही छैन आज। कुखुराको खोर भत्कनेहरू पो मात्र बन्यो राजा। भयो दार्जीलिङ अब त उठ नयाँ बाटो रोज। भयो दार्जीलिङ अब त उठ नयाँ बाटो रोज। गोर्खाको केही पहिचान छैन परिवर्तनको ढोका खोज। गोर्खाको केही पहिचान छैन परिवर्तनको ढोका खोज। धन्यवाद।